दर्शकवृन्द नमस्कार। पोखरामा जारी पीएम कपको माहौल निकै तातिएको छ। पहिलो दिन हिजो 6वटा खेल भए र आज दोस्रो दिन पनि 6वटै खेल हुँदैछन्। आजको यस भिडियोमा हामी आज कुन कुन क्लबले कुन कुन क्लबसँग खेल्दैछन्, कुन खेल कति बजे परेको छ लगायतको विषयमा जानकारी गराउनेछौँ। कृपया पुरा भिडियो हेरेर हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। हिजो साँझ भएको अन्तिम खेलमा नेपाल पुलिस क्लबले जित हात पारेको थियो। पोखराको कबड हलमा भएको खेलमा 3 भारतीय खेलाडी सम्मिलित मणिमुकुण्ड भलिबल क्लबलाई पुलिसले सोझो सेटमा हराउँदै विजयीको सुरुवात गरेको थियो। यसैगरी हिजै पुरुषतर्फ टिपटप हेल्प नेपाल, गण्डकी प्रदेश र नेपाल एपीएफ क्लबले विजयी सुरुवात गरेका छन्। हेल्प नेपालले विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराएको थियो। पहिलो सेट निकै प्रतिस्पर्धात्मक बन्यो, जहाँ हेल्प नेपाल 30-28 ले बाजी मार्न सफल भयो। 1-0 ले पछि परेको आर्मी पछि खेलमा फर्कन सकेन। यसपछि दोस्रो सेट 25-21 र 25-20 ले जित्दै हेल्प नेपालले सहज जित निकालेको थियो। खेलमा मानबहादुर र धनबहादुरको निकै चर्चा पनि भयो। कुनै समय एउटै क्लबबाट खेल्ने उनीहरू हिजोको खेलमा एक अर्का विरुद्धको सामना गरेका थिए, जुन खेल दर्शकको लागि पनि निकै रोचक बनेको थियो। यस्तै हिजै भएको खेलमा पाकिस्तानी खेलाडी सम्मिलित गण्डकी प्रदेशले प्रतिस्पर्धात्मक खेलमा कोशी प्रदेशलाई 3-1 ले हराउँदै गण्डकीले पनि सुखद सुरुवात गरेको थियो। यस्तै हिजै भएको महिलातर्फ एभरेस्ट भलिबल क्लब र एपीएफले पनि विजय सुरुवात गरेको छ। एभरेस्टले पुनरागमन जित निकाल्ने क्रममा त्रिभुवन आर्मी क्लबलाई 3-1 ले हराएको थियो। राष्ट्रिय टोलीकी कप्तान अरुणा शाहीको नेतृत्वमा रहेको एभरेस्टमा 3 थाइल्यान्डका खेलाडीहरू पनि समावेश गरिएको छ। अब कुरा गरौँ आजको खेलको बारेमा। दर्शकवृन्द, आज पनि पोखरामा 6वटा खेल हुने तालिका छ। आजको पहिलो खेल महिला भलिबलतर्फ बिहान 8 बजे टिपटप न्यू डायमन्ड र कर्णाली प्रदेश तथा 10 बजे पुलिस र एभरेस्ट क्लब बीच खेल्ने तालिका तय भएको छ। यस्तै पुरुषतर्फ भने बिहान 12 बजे हेल्प नेपाल र सुदूरपश्चिम, दिउँसो 2 बजे पुलिस र कोशी, दिउँसो 4 बजे गण्डकी प्रदेश र त्रिभुवन आर्मी तथा अन्तिम खेल साँझ 6 बजे मणिमुकुण्ड र एपीएफ खेल्ने तालिका रहेको छ। दर्शकवृन्द, यो त भयो आजको खेल तालिका। तपाईँको अनुकूल समयमा आफ्नो मनपर्ने क्लबलाई सपोर्ट गर्दै खेल हेर्न नभुल्नुहोला र पोखरा नजिक हुनुहुन्छ भने स्टेडियममै पुगेर पनि हेर्न सक्नुहुन्छ। नेपाल भलिबल सङ्घको आयोजनामा एक साता चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको कुरा पनि मैले जानकारी गराएँ। सबैले एक अर्कासँग एक एक पटक खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमिफाइनल खेल्नेछन्। लिगका विजेता 2 टोलीले नेपालको प्रतिनिधित्व गर्दै काभा क्लब च्याम्पियन लिगमा पनि प्रतिस्पर्धा गर्नेछन्। दर्शकवृन्द, अघिल्लो संस्करणमा नेपालबाट नेपाल पुलिस क्लब र हेल्प नेपालले प्रतिस्पर्धा गरेका थिए क्लब च्याम्पियनमा, जहाँ नेपालबाट चाहिँ पुरुष टोलीमा हेल्प नेपालले फाइनलमा चाहिँ भारतको कालीगढ हिरोजसँग खेलेको थियो भने नेपालको चाहिँ टिपटप हेल्प नेपाल फाइनलमा भारतको कालीगढ हिरोजसँग हारेको थियो। महिलातर्फ भने चाहिँ श्रीलङ्कामा भएको पहिलो क्लब च्याम्पियनमै नेपालले चाहिँ उपाधि जितेको थियो। साथीहरू, यो कुरा पनि मैले जानकारी गराएँ। प्रतियोगिताको दोस्रो दिन आज पनि 6वटा खेल हुनेछ। प्रतियोगिताको प्रत्यक्ष प्रसारण तपाईँले हाम्रो खेलकुदको युट्युब च्यानल मार्फत सहजै हेर्न सक्नुहुनेछ है। त्यो सबैलाई यो जानकारी मैले गराएँ र आगामी दिनमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि च्यानलमा भएका अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला।